कसले बेचे भन्दा जसले म्याचिङ गरेर कारोबार भोल्युममा बढाएको थिए उनीहरूले बेच्या हुन्।
यहाँ पर अभी लक एक्टिवेट हो हो जाएंगे तो let's go.
त्यसलाई हामीले स्मार्ट मनी भन्छौँ। अब यहाँ यो लेभलमा हामीले रिटेलरहरूले 3000मा किन्नुपर्छ किन्नुपर्छ भन्दै तिन भित्ता उफ्रिनेले अहिले बेच्नुपर्छ बेच्नुपर्छ भन्दै उफ्रिन्छन्।
वाले थे और ऑलरेडी यहाँ
फेरि किन्छन् कसले?
हमारे पास जो सब भी हम लोग यहाँ पे क्लेम करने की कोशिश।
तिनी स्मार्ट मनीले किन्छन् है। बजारमा अहिले तपाईँको पहिले सबै इन्भेस्टर थिए, अहिले ट्रेडर भछन्
लावा मशीन सैमी वेक अप।
है।
सैमी भाई अभी तक तूने लक नहीं लगाया है, तूने लक लगा भाई।
15-20 करोड रुपियाँ तपाईँको दिनमा किन्छन्, लाखौँ लाख कि त एचआरएल किन्छन्।
यहाँ पर अभी मैं क्या कर रहा हूँ, जब तक वो सब लगा रहे हैं तो जरा सा इसकी यानी कि
पहिलेका इन्भेस्टर अहिले ट्रेडर। 6 महिना होल्ड गर्छन्, 100% बनाउँछन्, प्लेजमा राख्छन्, उनीहरूले सेयर बेच्छन्।
एक्सीलेंट ब्रेन रॉट गॉड नया वाला, इसलिए मैंने यहाँ
हेर्नु,
चैनल को सब्सक्राइब करो पहले। हाँ, जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ।
बजार घट्दै गर्दाखेरि हाम्रो लोन बढ्छ, बजार बढ्दै जाँदाखेरि हाम्रो लोन घट्छ।
56 मेरे पास 48% हमें ब्रेन रॉट गॉड मिल सकता है, सीक्रेट का 6% है, लेकिन
तपाईँको त घरै नै त्यस्तै छ क्या, जोसँग भए पनि विवाद गरिहाल्छ। विवाद होइन, अब यो छलफलमा विवाद होइन।
स्टार्ट 2 है
ल म बोलेन, मेरो अलि चर्को स्वरले बोल्ने बानी
राधे राधे।
और यहाँ पर कौन सा
छ।
धर्म सर, ठिक छ, ठिक छ। हजुरले अघि एउटा कुरा म भन्छु भन्नुहुन्थ्यो नि, भदौ 1 गतेदेखि इन्सुरेन्सको रिपोर्ट आउँछ, त्यसपछिबाट बजारमा साथ दियो भने माथि जान्छ भन्नुहुन्थ्यो। त्यो विषयलाई अलिकति इलाबोरेट डिस्कस गरिदिनु न प्लिज।
चलो, ओ एकदम लास्ट मोमेंट में नहीं आ
मैले देखेको त हेर्नु, नचलेको सेक्टर चल्न थाल्यो भने, सपोर्ट दियो भने बजार माथि बुर्कुसी मार्छ होइन। चलेको सेक्टर त त्यसै मारिहाल्छ, नचलेको सेक्टर चाहिँ बजार बढ्नको लागि सहयोग गर्छ। अब त्यसैले लिडिङ गर्छ भन्ने चाहिँ म भन्दैन होइन। तपाईँको अहिले ब्याङ्किङ छ होइन, राम्रो रिपोर्ट आइरहेछ, यो वर्षभन्दा अर्को वर्ष राम्रो रिपोर्ट होला, बाई अपर्च्युनिटी हुनसक्छ है। तपाईँको 1.5 वर्ष 2 वर्षदेखि बढिरहेको सेक्टर छ, त्यहाँ सेल अपर्च्युनिटी हुन सक्छ तपाईँको गुड न्युजमा। हिजो हामी पनि झुकेको त्यसरी नै हो,
यहाँ पे गेट ओपन हो गया। आ जाओ छोटे छोटे,
1-1.5 वर्ष।
यहाँ पे होने वाला है, मजा आएगा गाइस, बहुत मजा आएगा। और ये देखो छोटे छोटे तुम तुम तुम
अनि हो सर, अघि हजुरले भन्दै हुन्थ्यो अब 3000मा स्मार्ट मनीले म्याचिङ गरेर निस्क्यो, अब 2600 आउँछ भन्नुहुन्थ्यो, त्यो विषयलाई अलिकति प्रश्न पारिदिनुहोस् न प्लिज।
2600 त मैले भनेन होइन, मैले भन्दाखेरि बजार तल खस्यो भने यहाँबाट पिस्लायो भने पनि कति तल जाला र होइन। बेच्ने बेला उनीहरूले म्याचिङ गराएर प्राइस बढाउँदै लिएर जान्छन्, उनीहरूले बेच्छन् र भोल्युम धेरै आउँछ हाम्रो बजारमा है।
जो कि रेड कलर क्या लग रहा है।
हामी रिटेलरहरूले ब्रोकरको क्वार्टरमा नन क्यासमा सेयर खरिद गर्छौँ, उनीहरूलाई पनि त बायर चाहिएछ।
Should I dance in real life? आ चुका है यार, अभी कॉन्सर्ट चालू होगा। चलो भाई डीजे तुम आ जाओ। Maybe I should start streaming these events and dancing. बिल्कुल इवेंट चालू होते ही हमें डांस करना चाहिए साथ साथ में। और यहाँ पे सैमी ने लिख दिया कि लावा ब्लॉक आएगा भाई। ओके, तो मैं यहाँ पर
ट्याप ट्याप पनि गरौँ है, ट्याप ट्याप पनि गरौँ है, गफ सुन्दै गर्दा।
होइन, ट्याप ट्याप भन्दाखेरि खै हाम्रो के अरे के सर हो, कस्तो मैले बिर्सेँ हौ, कति राम्रो बोल्नुहुन्थ्यो यार।
के ट्याप ट्याप त जम्मा 24,000 छ हो, 300 जनाले हेर्छ।
के पो सन्तोष कि के पो नाम उहाँको?
सन्तोष सर झर्नुभयो होला।
सन्तोष, सन्तोष।
सन्तोष सर झर्नुभयो।
राम्रो कुरा गर्छ नि उसले पनि।
होइन, अघि मैले
मलाई त मनपर्छ है, बिच बिचमा चाहिँ कसैले गालीसाली गर्छ होइन, असभ्य हुन्छ होइन, तर उसको कुरा पनि राम्रो। मैले 2-3 वर्षदेखि मसँगै आएर बसेर कुरा गर्थेँ होइन क्लब हाउसमा, राम्रो कुरा गर्छ। सेक्टरहरू त्यो बेला चलेको सेक्टरमा चाहिँ चल्छ भन्थ्यो, हामीलाई त्यही चाहिएको त हो नि।
अभी मेरे पास क्या नहीं है, मेरे पास
होइन, अब सबै हाम्रो सचिनजी आउनु भएको छ, सचिनजीलाई स्वागत छ है।
एपिक में नहीं था, फिर लावा में देखा जाए तो
हजुर हजुर,
के छ, आराम हुन्छ?
आरामै छु ब्रदर, किन यस्तो उग्र हो एकाएक?
मुझे नहीं है क्रैब टैंक, ये भी गाइस और यहाँ पे
होइन, अब यो यस्तो के भने के भयो भने यहाँ सब आउने गफसप दिने होइन, अब यो ठुलो कुरा मात्र गर्ने, रियालिटी कसैको के हो बेस के थाहा छैन कसैलाई होइन, जे मन लाग्यो त्यही बोलेको छ, यथार्थ कुरा गरिदिउँ भनेर मात्र। ल हजुरको चाहिँ के छ मार्केटप्रति यो बुझाइ के छ? अब मार्केट खासै अब डाउन ट्रेन्डमा लागेको हो कि अब हजुरको यसो एनालाइसिस सुनौँ।
यस्तो अब कसैले के भन्छ भने सुनिदिने हो कि भन्नेले भनिरहन्छ, अब त्यो जवाब नदिएर भनिरहनु, सुनिदिएको राम्रो।
के हो पोर्टफोलियो देखाएर बोल्न पर्ने हो कि के हो? अब क्राइटेरिया के हो अब यहाँ?
सधैँ सधैँ लाइभमा आउने सचिनजी होइन, सुन्दा सुन्दा पनि त्यो कानै दिक्क भइसक्यो, अनि त्यही भएर आज त निकालिदिएकै मैले अलिअलि त।
हो।
हुन्छ, हामी त्यो पनि हो, मैले मेरो पोर्टफोलियो देखाउने, माथि यो खोल्न पाउने, हजुरहरूले नि देखाउने, खोल्ने, बोल्ने गरेर पनि त्यो पनि एउटा ठिकै हुन्छ।
त्यस्तोलाई त
यहाँ जो जसको हरियो छ होइन, जो जसको पोर्टफोलियो हरियो छ, हरियो उनलाई गेस्टमा राख्ने, रातो उनलाई मुन्टे तलतिर विचार गरौँ न।
यसो गरौँ न, डिपीमै राखौँ न यो। देखाउने अनि माथि चढ्ने,
अनि जसको पोर्टफोलियो
हिजोसम्म त हरियो थियो कि आजकलले घाममा सुकाइदियो सबै।
अनि फेरि सबै नै फेरि तल झर्नु पर्यो नि त।
कसैको पोर्टफोलियोमा सर्किट लगायो भने त सबैले के अरे यो ऊहरू हान्ने कि गिफ्टहरू हान्ने त्यो एकजनालाई
अनि के राख्ने
होसकै रातो भयो भने चाहिँ के गर्ने दाइ?
होसलाई रिपोर्ट हानिदिन्छ मैले।
गाह्रो हुने रहेछ।
अरे भगवान्,
सबैले एकैछिन होइन, सबैले एकैछिन हाम्रो सचिनजीको यसो सुनौँ न है। सचिनजी चाहिँ one of the finest investor trader जे भने पनि होइन, उहाँको राम्रो छ होइन एनालाइसिसदेखि लगाएर उहाँले अब एउटा राम्रै गरिरहनु भएको छ अहिले पनि मार्केटमा। सो सचिनजीको चाहिँ के छ पर्सपेक्टिभ? अब मार्केट त झर्न थाल्यो,
रविन्द्र भट्टराई सरले पनि यति धेरै सिकाउन सक्दैन थियो होला, तर यहाँ त एक से एक बढकर गुरुहरू आए। हुसेनको कमी
दाइ? यस्तो रोशन सर, हजुरको जुन यो त्यो दुर्गा दाईकोमा बोलेको त्यो ब्याकग्राउन्ड
होइन।
कसको?
बाबुले भिडियो चलायो।
गो पाकिस्तानबाट गएको छ यार।
को? को?
बाबु के दाइ, के अरे सचिनजी बाबु दाइको छोरा आरब
ए ए ए ए ए
युट्युबमा हेर्दै
अलि सानो गर न,
ब्लुटुथ हेडसेट दिनु न।
यहाँ फेरि बजार, यहाँ फेरि बजारले जो धेरै सुन्दा सुन्दा कान खाएका मान्छे छन्, सुन्दैनन् कि धेरै, त्यही मात्रै सुन्छन्।
पुरै हो त आमा
ए यस्तो अब बजार सुरुमा साउनमा त एक त पहिल्यैदेखि नै साउन त अब बढ्ने नै सिजन थियो, तर योचोटि अलिकति बजारले अलिकति झुक्या जस्तो छ। तर ओभरअलमा हजुरको
सचिन बोरेलले अस्ति नै एक दिन आएर 3600 पुग्छ सामान बसन्त भनेको होइन एक दिन लाइभमा।
भने नि दाइ, त्यस्तो
होइन, गरेर आउनु तपाईँ
म त्यति साह्रो भन्ने होइन, मैले सामान्य भन्ने भनेको साउन महिनामा यो के अरे सस्तोवाला सेट चाहिँ चल्छ नै भनेको हो। अब योचोटि अलिकति बजारले धोका नै दियो भनौँ, अब कम्पिटेटिभली सस्तोवाला नै अब पहिला विगतमा छ, प्रत्येकचोटि नयाँ नयाँ स्टाइलले बढेको थियो। अब भदौदेखि फेस्टिभ सिजनै सुरु त हुन्छ, अब तिज भन्छन् यो भन्छन्, मेबी अब योचोटि फन्डामेन्टलले नै ड्राइभ गरेको बजारमा चाहिँ यति छिटो र्याली चाहिँ सकिन्न कि, किनभने अब हजुरको माइक्रो फाइनेन्सको हेर्नु, ब्याङ्कहरूको हेर्नु, सबैको डिपिएसहरू राम्रै नै छ। अनि अब
मेरो एउटा माइक्रो थियो, रिपोर्ट नआउँदासम्म 100 रुपियाँ माथि थियो, इपिएस पनि 3 गुणा बढेर आयो, बुक भ्यालु पनि राम्रै आयो, 50-60 नै बुक भ्यालु बढेर आयो।
समग्रमा
अहिले त 60-70 रुपियाँ घट्यो।
भोलिबाट 600तिरको रेन्जमा होला।
दाइ मैले नि फाल्दै सबै डाङडुङ टिक डेढ अस्ति नै 900 कति 88मा नबेचेको, 700को कति थियो, आज आएर साउको साउमा।
धेरै बोल्न थाल्यो कि यस्तै हो दाइ? अब 600मा हो, 600मा भयो।
हजुरले सामान बेच्दा त ठिकै भयो।
ए धेरै बोल्न थाल्यो।
मैले त अघिल्लोचोटि पनि घाटै खाएको थिएँ त्यसमा, यसपालि पनि घाटै खानु कि नर्कमा त चेन। अब त राख्छु म, बेच्दिनँ, अब
त्यही त
तर दाइ हजुरको 50वटा लघुवित्त मध्ये 25-30वटा लघुवित्तको त डिपिएसै 20भन्दा माथि आउने ऊ देखिया नि त, सबैको 18, 20, 22, 25, 30 सबको
राखिदिन्छु। त्यही भएर नि घटेको छ क्या, झन् धेरै घटेछ माइक्रो
होइन। यो अनि एनपिएलको चाहिँ के हो कुरो?
घटेको।
यो डिपिएस यति यति भन्दा भन्दै एनपिएल चाहिँ आइरहेको हुन्छ। एनपिएल वाला त 5 भन्दा माथि दिने होइन नि, होइन कि के हो यो?
नै। माइक्रो फाइनेन्समा त त्यो छैन, स्वावलम्बनको हजुरको त्यत्रो एनपिएल हुँदा नि उसले बाँड्न पाएको थियो कि, माइक्रो फाइनेन्समा त्यो वाला त्यो चाहिँ छैन।
ए त्यस्तो हो, पुरै बुझिँदैन के हो के हो।
त्यो माइक्रो फाइनेन्सको त्यो पहिला पनि त्यो हजुरको स्वावलम्बनहरू यिनीहरू हेर्नु होला।
ए
अब त्यो चाहिँ थियो कि अब मेबी केही रेगुलेटरी उमा इनफै ऊ छ भने चाहिँ त्यस्तो क्राइटेरिया त्यस्तो ऊ हुँदा चाहिँ के रोकटोक होला, कमजोर ऊ हजुरको
हामी
एउटा
यिनीहरू बलिया भएकाहरूलाई त
यहाँ 315 जना, हामी यहाँ 315 जना छौँ नि, हामी 315 जना भोलि एउटा माल ल्याउने नि बजार हरियो हुन्छ यार।
एउटा माइक्रो नै खोलौँ न बरु एउटा, त्यस्तो गर्नु होला।
हामी खोल्यौँ नि, हामी 315 जना एउटा फाइनेन्स छ नि, एउटा सर्किट लगाउने हो भने जम्मै सर्किट लाग्छ।
के
अहिले सायद अलिअलि सबै क्यास पनि होला।
बजारै पोजिटिभ हुन्छ कि हामी जम्मैलाई मिलेर गर्ने भने
नभए के अरे स्टक साट्ने बेला भयो, एउटा सेल गरिदियो अर्को लिने बेला एउटै।
ठिकै छ। बजार यस्तै ठिकै छ, जति बजार घट्यो त्यति अझ बजारै बलियो भएको झन् स्वस्थ बजार झन् स्वस्थ भएको, त्यही भएर
होइन, त्यो त राम्रो हो, तलमाथि हुनु त राम्रो हो नि।
अब एउटा केएलबिएस भन्ने खोलौँ के दाइ, काफले लघुवित्त वित्तीय संस्था।
दुःखी हुनु पर्दैन। युपिसिएल त छ त
युपिसिएल
उत्तानो प्रचार
ए
ए राम,
आज त दुर्गा सर आज उत्तानो बनायो।
1 करोड पर्दैन, एउटा पर्दैन, एउटा 1.5 लाख 2 लाख बराबरको 500 कि त सेयर किनेर यो 300 जनाले किन्ने अन्त 1.5 लाख कि तपाईँ एउटा फाइनेन्स त उठ्छ, फाइनेन्स मात्रै पोजिटिभ भयो भने तपाईँ जम्मै
यस्तो दाइ अब यहाँ बोल्यो, यहाँ विमर्श गर्यो, यहाँ गर्यो भनेर अहिलेको सिनारीमा बजार यताउता भन्ने होइन। यो भनेको अब आफूलाई लागेको विचारहरू, कन्फ्युजनहरू आदान प्रदान गर्ने, केही नजानेको जिज्ञासाहरू केहीहरू सोध्ने होइन। अब कुनै चिजमा केही कन्फ्युज हुन्छ, अब कसैले जाने होला कसैले नजाने होला, अब त्यही त्यो सेयरिङ गर्नेवाला प्लेटफर्म हो कि। अब यहाँदेखि नै आएर भोलिको दिनमा यति नै हुन्छ, यो नै सफल हुन्छ भन्दा पनि समग्रमा केही नजानेको कोहीले एउटाले अर्कोलाई सिकाउने सिक्ने प्लेटफर्म हो कि यो भनेको। अब त्यही कनेक्सनको लागि हो नि त। अब यहीँ आएर ए दुर्गा दाईले यो कम्पनी किने खान्, यसको पछि लागेर यति कमाइन्छ भनेर त्यो कसैले त्यो उ गर्ने हो भने त्यो भ्रम हो कि, त्यसमा कुनै सत्यता पनि छैन। अब यहाँ आएर अब जानेको
दुर्गा दाईले भनेर किने त सत्य त्यो त भरम नहुन सक्छ। दुर्गा दाईलाई अरूले भन्ने किन भरम हुन सक्छ। एकछिन हजुरले बोल्न फोन आयो।
आज त उत्तानो फोन आएछ। आज त उत्तानो पारिगयो नि बजार सबै स्टकहरू घटेर।
ए उहाँ उनका उहाँ सिटीले उहाँ उग्र गरे, उहाँ दङ छन् उहाँ बुढा।
फोन आएको त
सिटी कति कति सर्किट हो दाइ?
सिटीले सर्किट हानेपछि त खुसी।
पहिलेसम्म सर्किट सिटीको
बजार घट्दा दाईको कम्पनी टपमा खा, अब के चाहियो त्यो?
तिन सर्किट हानिदियो भने त भइगयो नि।
अब
आज त अनि दुर्गा दाई सास त अनि घट्यो त हौ, के हो यो हाइड्रो सबै जाने हो कि क्या हो? छेउमा आएको मुखमा आएको के अरे नाफा पनि खान सकिँदैन क्या हो?
सासलाई चाहिँ 660 भन्दा तलतिर चाहिँ ब्रेकडाउन गर्छ नि फालिदिँदा हुन्छ।
त्यही त मलाई यहाँ अप्ठ्यारो अप्ठ्यारो बनायो कि प्रमोटर सेयर राखेको थिएँ 1500 कि त, अब के गरौँ गरौँ, राइट आउँदा झन् तल पो जाने हो कि, मलाई त्यही डर लाग्छ कि।
होइन, 660 भन्दा ब्रेकडाउन गर्छ भने फालिदिने, फेरि 600मा लिन पाइन्छ।
जो पनि यो जिज्ञासा थियो तपाईँले भोलि बेचिदिनुहोस्।
1500 कि त सप्लाई हानिदिनु भने त साँच्चै घट्छ होला।
1500 हानिदियो भने त एकचोटि त झट्का त अलिअलि त लाग्छ कि जस्तो लाग्छ।
एमकेटीमा हानिदिनु, एमकेटीमा।
मेरो सासमा के झट्का नि त?
सासलाई केही फरक पर्दैन 1500।
त्यो कारोबारै हेर्नु न तपाईँ, कुन कारोबार भएर के फरक पर्छ? 1500ले के थियो?
महेश राई बुढोले आज के आज सिटी बेचेको क्या हजुरले हो?
ए?
महेश राई बुढोले आज सिटी बेचेको जस्तो यति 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 6 36मा 2मा आज एकजना नर्कलाई हानिदिएको ठिक छ त।
बरु त्यो बेचेर बरु त्यो बेचेर राम्रो कम्पनीमा पो सिफ्ट हुँ कि जस्तो लाग्दैछ है मलाई त। वाक्क लाग्यो।
ए ल सन्तोष सर आउनुभयो। सन्तोष सर प्लिज, अघि मैले सोधेँ पनि।
होइन, भोपाल सर, सासमा आत्तिन पर्दैन, फन्डामेन्टल राम्रो हो, बोनस दिने क्यापासिटी छ, आत्तिन पर्दैन।